हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रो सभापतिमाथि त्यसरी कुटपिट भयो, उहाँको घर जलाइयो होइन। उहाँले बुझ्नु भएको छैन होला त, आफ्नो घरको गेटबाट निस्किनुपर्ने मान्छे वाल नागेर बाहिर जानुपर्ने अवस्था भनेको त उहाँले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था हो। अहिलेको राजनीतिक अवस्था एकदमै विकराल छ, धेरै समस्याहरू छन्, तिनीहरूलाई समाधानतिर उन्मुख गर्नुपर्ने छ होइन। राजनीतिक दलहरू अब अरू दलको कुरा नगरिकन नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस अहिलेको सरकारलाई सहयोग गरेर आफ्नो पार्टी बलियो बनाउनेतिर केन्द्रित छ। मलाई चाहिँ के लाग्छ भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हामी अघिल्लोचोटि हामी राणाहरूसँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, हामी कुनै न कुनै समयमा तानाशाही सरकार र उनीहरूको निर्णय विरुद्ध लडेका थियौँ। तर अहिलेको लडाइँ कस्तो छ भने लडाइँभन्दा पनि अहिलेको अवस्था चाहिँ हामीले जनताको प्रश्नको जवाफ दिनुपर्ने समय आयो अहिले। यो चाहिँ कस्तो छ भने नेपाली कङ्ग्रेसले चाहिँ अब एउटा जुन समाधान दिन्छु भनेर व्यवस्था परिवर्तन गरेर यहाँसम्म आइपुगेको थियो, त्यहाँनिर केही न केही समस्याहरू देखियो, समस्याहरू उठे। ती समस्याहरूको चाहिँ समाधान गर्नको लागि चाहिँ कङ्ग्रेसले पहिला आफूबाट सुरु गर्नुपर्छ। जुन हाम्रो नेतृत्व छ, पहिलो शर्त चाहिँ हामीले नेतृत्व परिवर्तनबाटै सुरु गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। नियमित महाधिवेशन पनि गर्न सक्यो भने नसकिने छैन, गर्न सकिन्छ। तर अहिले नियमित महाधिवेशनको लागि केही जटिलताहरू छन्, जस्तो कि हाम्रो 45 प्लस जिल्लाहरूमा आगजनी भएको छ नेपाली कङ्ग्रेसको कार्यालयमा। यही सानेपामा पनि पुरै ध्वस्तै छ, डकुमेन्टेसन हाम्रो एकदमै राखेको चिजहरू केही पनि नभएको अवस्था छ होइन। अघिल्लोचोटि 2 वर्ष अगाडि महामन्त्री गगन थापाज्यूले केन्द्रीय कार्यालयबाट नेपाली कङ्ग्रेसले भनौँ न, नेपाली कङ्ग्रेसले यो नवीकरणको लागि सदस्यताहरू पठाएको थियो। यस सदस्यतामा कामै भएको छैन, धेरै जिल्लाहरूमा कामै भएको छैन। जुन संस्थापनहरू संरचनामा हुनुहुन्थ्यो उहाँहरूले केही पनि सहयोग नगरेको भन्ने समाचार पनि मैले सुनेको थिएँ त्यतिखेर। त्यो अवस्थामा हामीसँग डाटा नै छैन, हामीसँग डाटै नभएको अवस्थामा चाहिँ हामीले कसरी नियमित महाधिवेशन गर्न सक्छौँ भन्ने एउटा प्रश्न छ। र त्यो अवस्थालाई समाधानतिर लानको लागि अहिलेको परिस्थितिलाई, विशेष परिस्थितिलाई आकलन गरेर नेपाली कङ्ग्रेसको विधानमा चाहिँ विशेष महाधिवेशनको व्यवस्था छ। विशेष महाधिवेशन विशेष समयको लागि हो नि त। त्यो विशेष अहिलेको जुन अघिल्लो महाधिवेशनको प्रतिनिधिहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई म्यान्डेट दिएर चाहिँ उहाँहरूले फ्रेस नेतृत्व चयन गर्नको लागि विशेष महाधिवेशनमै जानुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। शेरबहादुर देउवा भनेको लोकतन्त्रको लागि लडेर यहाँसम्म आइपुगेको मान्छे हो। यो व्यवस्थाको हामीलाई जति माया छ त्योभन्दा बढी नै शेरबहादुर देउवालाई माया छ जस्तो मलाई लाग्छ। यति धेरै कुरा भइसके पछाडि शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्न हिचकिचाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तर बाहिरबाट उहाँको जुन गुटमा रहेका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राजीनामा नगरेर कार्यभार तोक्नको लागि मात्र प्रेसराइज गरेको जस्तो पनि मलाई लाग्छ होइन। अब कस्तो एउटा कुरा चाहिँ के हो भने शेरबहादुर देउवाको घरमा जतिखेरै पनि मान्छे भइरहने, पार्टीमा उहाँको बहुमत छ, अनि उहाँ जहाँबाट चुनाव लडे पनि जित्ने अवस्था, उहाँको डडेलधुरामा पनि उहाँले बहुमत लिएर आएर जित्नुभयो। शेरबहादुर देउवाले चाहिँ जनताले आफ्नो बारेमा के सोचिरहेका छन् भन्ने पनि थाहा नपाइकन यो दुर्घटना घट्न पुगेको भन्ने मलाई लाग्छ होइन। त्यो जुन एउटा समूहले उहाँलाई भ्रममा राखेको थियो नि, उहाँ एकदमै पपुलर हुनुहुन्छ, उहाँ नभइकन चल्दैन भनेर, त्यो समूहको कारणले गर्दाखेरि पनि उहाँमाथि यो दुर्घटना हुन पुग्यो भन्ने मेरो ठम्याइ छ यो विषयमा चाहिँ। त्यही भएर अब अहिले मलाई लाग्छ उहाँ यदि डेमोक्रेटिक मान्छे हो र उहाँ यत्रो यो व्यवस्था परिवर्तनको लागि डेमोक्रेसीकै माया भएर लडेको मान्छे हो भने त्यो मान्छेलाई चाहिँ म रिजाइन गरेर मार्ग प्रशस्त गरेर जानुपर्छ भन्ने पक्कै पनि फिल भएको छ। तर बाहिरको मान्छे जसलाई शेरबहादुर देउवा नभई राजनीतिक रोटी गल्नेवाला छैन नि, बन्ने पाक्नेवाला छैन नि, त्यो मान्छेलाई चाहिँ शेरबहादुर देउवाले चाहिँ अहिले मार्ग प्रशस्त नगरे हुन्थ्यो भन्ने लागेको हो। पार्टीभित्र धेरै खालका मतहरू छन्, ती मतहरूलाई सम्बोधन गर्नको लागि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ भोलि 28 गते। त्यहाँनिर चाहिँ अब भोलि अहिले तपाईँले थाहा पनि पाउनु भएको होला, विशेष महाधिवेशनको लागि अहिले सिग्नेचर क्याम्पेन चलिरहेको छ र 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको लागि आह्वान गर्नुभएको छ। योभन्दा ठुलो बहुमत के हुन्छ पार्टीभित्र? यसलाई नै बहुमत मानेर पार्टीले निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। नियमित महाधिवेशन गर्न सकिने अवस्था हो भने पनि केन्द्रीय समितिभित्र विभिन्न आयामहरूमा कसरी गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा छलफल होला। यदि भएन भने हामी एकजुट भएर जाने अवस्था चाहिँ विशेष महाधिवेशनले बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले विशेष महाधिवेशनको हकमा चाहिँ के भइरहेछ भने सबैजनालाई के लागिरहेछ भने युवा महामन्त्रीहरूले पार्टी कब्जा गर्न लागे विशेष महाधिवेशन मार्फत भनेर उहाँहरूले भनिरहनु भएको छ होइन।
यो विशेष महाधिवेशनमा जो मान्छेहरूले भोट हाल्दै हुनुहुन्छ उहाँहरूले शेरबहादुर देउवा र उहाँको टिमलाई बहुमत दिएर विजयी गराएको थियो अघिल्लोचोटि महाधिवेशनमा। उहाँहरूको विवेकमाथि हामीले त रिस्क लिइरहेछौँ, गगन दाईहरूले विश्व दाईहरूले रिस्क लिइराखेको हो। जो पनि त इलेक्सन भनेको त हरेक मान्छे निर्वाचित हुने उत्तिकै चान्सेस हुन्छ नि त निर्वाचनमा त हो। त्यो चान्सेसलाई चाहिँ एकचोटि हामीले चान्स दिनुपर्छ भनेर लागिरहनु भएको छ, तर संस्थापन चाहिँ एकदमै धेरै डराएको जस्तो देखिन्छ। मलाई चाहिँ के लाग्छ भने उहाँले सकारात्मक रूपमा नै लिनुभएको छ जस्तो लाग्छ, किनभने शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ स्टिल पनि नेपाली कङ्ग्रेसको, उहाँलाई नेपाली कङ्ग्रेसको विधानमा भएको विशेष महाधिवेशनको व्यवस्थाको बारेमा थाहा नभएको भन्ने हुँदैन। यो भनेको विशेष अवस्था हो नि त, कसैले पनि नसोचेको कुरा भयो। हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रो सभापतिमाथि त्यसरी कुटपिट भयो, उहाँको घर जलाइयो होइन। उहाँले बुझ्नु भएको छैन होला त, आफ्नो घरको गेटबाट निस्किनुपर्ने मान्छे वाल नागेर बाहिर जानुपर्ने अवस्था भनेको त उहाँले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था हो र त्यसको लागि पार्टीले विधानमा व्यवस्था गरेको छ भन्ने उहाँलाई थाहा छ। र मलाई लाग्छ उहाँ एकदमै सकारात्मक हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पार्टीभित्र आजसम्म जति पनि नेपाली कङ्ग्रेस फ्रन्ट लाइनर भएर लडिरह्यो, गगन थापा, विश्वप्रकाश शर्माहरूको पनि त कतै न कतै कन्ट्रिब्युसन थियो होला नि त। कुनै एउटा जेनेरेसन कङ्ग्रेसमा जसले कङ्ग्रेस बचाउन सक्छ भन्ने देखिन्छ, त्यो यही जेनेरेसन हो भन्ने त शेरबहादुर देउवालाई पक्कै पनि थाहा छ नि। त्यही भएर उहाँ सिनमा नआउँदाखेरि उहाँको मान्छेहरूले गलत गलत न्यारेटिभ चलाइरहेको चाहिँ उहाँ सिनमा नआएको कारणले गर्दाखेरि हो। मलाई त लाग्छ उहाँ विशेष महाधिवेशनको लागि एकदमै तयार हुनुहुन्छ। कङ्ग्रेसले भोलि यो विषयमा भोलि पार्टीले छलफल पनि गर्ला होइन, तर अब यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भने हाम्रो जुन पुरानो प्रवृत्ति थियो, पुरानो चरित्र थियो, त्यसलाई एकदमै न्युनेसतिर लिएर जानु पर्यो, नयाँपनतिर लिएर जानुभयो, युवाहरूको पनि पर्यो, युवाहरूको पनि प्रतिनिधित्व हुनु पर्यो होइन। नेपाली कङ्ग्रेस पार्टी चाहिँ एकदमै धेरै चाहिँ जति पनि संरचनामा हेऱ्यो पुरानो पुरानो मान्छेहरूले धेरै कन्ट्रिब्युसन गराएको छ। सो पुरानो मान्छेहरू धेरै देखिन्छ क्या तलदेखि माथिसम्म नै। हामीले चाहिँ अहिले विशेष महाधिवेशन गरेर फ्रेस म्यान्डेट दिने, त्यहाँनिर अब युवाहरू जति पनि महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर यति पर्सेन्ट भनेर समेटेर उहाँहरूलाई पनि केन्द्रीय समितिमा आउने व्यवस्था गर्ने र एक डेढ वर्षमा विशेष महाधिवेशनको म्याद त फेरि नियमित महाधिवेशनको जस्तो हुँदैन नि त, त्यस पछाडि चाहिँ त्यो संरचनागत रूपमा नै परिवर्तनको लागि कोसिस गर्यो भने चाहिँ जेएनजीहरूको माग पनि सम्बोधन हुन्छ होला र हामीले केही न्युनेस दिन सक्छौँ होला जस्तो मलाई लाग्छ।
नेपाली काङ्ग्रेस स्थापना कालदेखि अहिलेसम्म जनताको भाषा बोल्ने अथवा जनताले खोजेको मतको नेतृत्व गर्ने दल हो र कङ्ग्रेसको स्थापनादेखि अहिलेसम्म जनताको चाहना र जनताले खोजेको चेन्जको निमित्त स्थापना भएको र अहिलेसम्म पनि त्यसमै काम गर्दै आएको दल हो नेपाली काङ्ग्रेस। अहिले हामी विषम परिस्थितिमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसको बैठक बस्दैछ। यो बैठकले चाहिँ जनताले चाहेको जुन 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 एजेन्डाहरू छन्, बिचमा परिवर्तित यो जुन मुभमेन्ट पछाडि हामी फरक राजनीतिक परिदृश्यमा छौँ अहिले र यो परिवर्तनको पक्षमा उठेका आवाजहरूको आत्मसात गर्दै अब नेपाली काङ्ग्रेसले चाहिँ राष्ट्रलाई कतातिर लाने भनेर गाइड गर्नको निमित्त आवश्यक संविधानका पाठका विषयहरू छन्। सङ्घीयतादेखि विभिन्न पाटोका विषयमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने कि नहुने भन्ने सम्मका बहस एकतिर, संविधानसँग रहेका पाठहरूको एकतिरको बहस छ भने अर्कोतिर पार्टीको आन्तरिक जीवन र नेपाली कङ्ग्रेसले चाहिँ आम नागरिकले उठाएको भ्रष्टाचार विरुद्धको जुन आवाज छ त्योदेखि पद्धतिसम्मको पाटोमा चाहिँ एज ए होल जुन नागरिकले बोलिरहेका आवाज छन् त्यो आवाज चाहिँ काङ्ग्रेसले संस्थागत निर्णय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो दुवै चिज एकअर्कामा मिल्दाजुल्दा नै चिज हुन्। अर्थात् सुरुमा टाइम फ्रेमभित्र जुन अहिलेको केन्द्रीय समितिभित्रको भएको समय अवधि जति महिना छ, मङ्सिर पुस पेरिफेरीसम्म पनि नियमित महाधिवेशन गर्ने इच्छा चाहना अनुसार नेतृत्व अगाडि बढ्दाखेरि सक्ने परिस्थिति छ। अर्थात् अहिलेको यो बिचको टाइममा होइन नेतृत्व सहितको नीति पनि चेन्ज गर्न पर्ने आवश्यकता छ। त्यस कारणले हामीले यो समयभित्र चाहिँ चेन्ज गरेर अगाडि बढ्छौँ भनेर केन्द्रीय समितिमा आबद्ध रहनुभएका सिनियर लिडरहरूले मार्ग प्रशस्त गरेर अगाडि अधिवेशन केन्द्रित माहौल बनाउनु भयो भने नियमितमै ठिक छ, होइन नियमित महाधिवेशन नगरिकन यो अथवा त्यो बहानाले नेतृत्व परिवर्तन नगर्ने, यथास्थितिमा नै चल्न सक्ने मनोविज्ञानले पार्टीमा नेतृत्व गर्न खोज्यो भने चाहिँ त्यसमा चाहिँ हामीले नियमित महाधिवेशन भनेर बस्न पर्ने आवश्यकता छैन। त्यो भने अर्ली महाधिवेशनमा जानुको विकल्प छैन। कङ्ग्रेसको परिवारको एउटा सदस्यको नाताले जुन तौरबाट जेएनजी आन्दोलनको क्रममा निधन हुनुभएका, शहीद हुनुभएका र घाइते साथीहरूको पनि त्यो घटनासँग आबद्ध पनि छानबिन हुन आवश्यक छ र अर्को पाटोतिर श्रद्धेय शेरबहादुर देउवामाथि भएको आक्रमणको पनि छानबिन हुन आवश्यक छ। जुन साङ्गीतिक आक्रमण भयो, जुन तोडफोड भयो, त्यसको नि दुवै पक्षको छानबिनको आवश्यकता एउटा पाटो छ। र श्रद्धेय सभापतिज्यू बिरामी हुँदै गर्दाखेरि सभापति भनेको एउटा संस्था पनि हो। सभापति पद व्यक्ति मात्र होइन, संस्था पनि हो। संस्था बिरामी, सभापतिज्यू बिरामी हुँदै गर्दाखेरि कङ्ग्रेस बिरामी हुनुहुन्न, अर्थात् उहाँको टेकओभर हुनुपर्छ, उहाँको ख्याल गर्नुपर्छ, सबै चिज हो। र यदि उहाँको स्वास्थ्यले साथ दिँदैन भने, उहाँको स्वास्थ्यले साथ दिन्छ भने अहिले तपाईँ हामीले गरेको छलफल अन्तर्गतै हामीले महाधिवेशन केन्द्रित नेपाली काङ्ग्रेसलाई उन्मुख गराउन आवश्यक छ। होइन, महाधिवेशन केन्द्रित नेपाली काङ्ग्रेस उन्मुख गराउनको निमित्त सभापतिज्यूको स्वास्थ्यले साथ दिँदैन भने उहाँले कार्यवाहक दिएर भने पनि काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ। सभापतिज्यू बिरामी भएको कारणले कङ्ग्रेस बिरामी हुन हुन्न, कङ्ग्रेसले आफ्नो दैनिकीमा अगाडि बढ्नुपर्छ, किनकि कङ्ग्रेस बिरामी भयो भने राष्ट्र बिरामी हुन्छ। जेनजी पुस्ताले उठान गरेको सवाल आज जेनजी पुस्ताको माग मात्र नभइकन समग्र नेपालीको माग भएको छ। असली जेनजीको मुद्दाहरू जुन जुन हुन्, यो मुद्दाभित्र चाहिँ नेपाली काङ्ग्रेसले त्यो मुद्दा जेनजी पुस्ताको आफ्नो छोरा अथवा नाति पुस्ताको मात्र होइन, समग्र राष्ट्रको आवाज हो भनेर त्यो मुद्दालाई कङ्ग्रेसले पनि आत्मसात गर्दै यो भाषाको रूपमा होइन कि कार्यान्वयनको पाटोमा पनि त्यसलाई चाहिँ कङ्ग्रेसले प्रमुख एजेन्डाको रूपमा अगाडि बढाएर बढ्नुको विकल्प नेपाली कङ्ग्रेससँग छैन। यो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र पनि विभिन्न खाले मत मतान्तरहरू कायमै छन्। ती मत र मतान्तरको केन्द्रबिन्दु चाहिँ अब नेपाललाई कसरी अगाडि बढाउने भनेर काङ्ग्रेसको मार्गचित्र कोर्दै गर्दाखेरि त्यो मार्गचित्र चाहिँ जेनजीले उठान गरेका जनताका भोइसहरू, भ्रष्टाचार विरुद्धको समाज निर्माण गर्ने पाटोमा नेपाली कङ्ग्रेसले यसको नेतृत्व गर्नुपर्ने आजको आवश्यकता छ। र केन्द्रीय समिति बसेर भोलिबाट पर्सिबाट बस्न लागेको केन्द्रीय समितिले निर्णय गरेर बाहिर निस्किँदै गर्दाखेरि समग्र देशलाई कतातिर बढाउने भन्ने एउटा एजेन्डा सँगसँगै जेनजी पुस्ताले उठान गरेको जुन मुद्दाहरू छन् त्यो मुद्दालाई चाहिँ कङ्ग्रेसले पनि टेकओभर गर्नुपर्छ र त्यो मुद्दाको कार्यान्वयन पद्धतिसम्म लानको निमित्त र त्यो मुद्दाको आवाज बोक्नको निमित्त आफ्नो कान्छो पुस्ताले उठाइरहेका आवाज अघिल्लो पुस्ताका अभिभावकको स्वरूपमा रहनुभएको हाम्रा नेताहरूले पनि यो आवाज चाहिँ कङ्ग्रेसले टेकओभर गरेर समग्र काङ्ग्रेसको आवाजको रूपमा अगाडि बढाउनुपर्छ।
यो घटनाले चाहिँ काङ्ग्रेसलाई एउटा नयाँ नयाँ त्यो चरममा पुर्याएको छ होइन। त्यसले गर्दाखेरि काङ्ग्रेस पहिला सच्चिनु पर्यो। नम्बर एक, सच्चिनुको लागि धेरै कुराहरू छन् होइन। तर त्यो मध्येमा सबैभन्दा सुरुमा काङ्ग्रेसले गतिशील हुनको लागि गतिशील निर्णय, समाजको लाई रूपान्तरण गर्ने खालको निर्णयहरू त गर्नुपर्छ। जस्तो एक नम्बरमा चाहिँ तपाईँको सबैभन्दा सुरुमा सङ्गठन विस्तार गर्नको लागि भातृ सङ्गठनहरू, स्वदेशी सङ्गठनहरू सब विघटन गर्नु पर्यो र काङ्ग्रेस पार्टीको पनि केन्द्रीय समिति पनि भङ्ग गर्नु पर्यो। त्यो निर्णय गरेपछि मान्छेमा ऊर्जा आउँछ, नयाँ पुस्ताको मान्छेहरू चाहिँ काङ्ग्रेसमा प्रवेश हुन्छ जस्तो रूपमा लाग्छ होइन। त्यो कारणले दुईवटा निर्णय चाहिँ गऱ्यो भने त्यो प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। विशेष महाधिवेशन भन्ने कुरा चाहिँ कस्तो भयो भने त्यो बेलामा चाहिँ अब समय उपयुक्त भएन नि हो त। जस्तो तपाईँ यति धेरै ठुलो आन्दोलन भएर पार्टीको विचार सिद्धान्त होइन, एउटा पार्टीको सिद्धान्त विचार र एउटा ठुलो एउटा संविधानलाई नै आक्रमण गरिरहेको बेलामा त्यो पार्टीभित्रको आन्तरिक कलहमा अल्झेर त काम छैन। त्यो कारणले गर्दाखेरि विशेष महाधिवेशन मैले अघि भनेको थिएँ, विशेष महाधिवेशन भन्दा पनि सम्पूर्ण नेपाल जनताको आकर्षणको केन्द्र भनेको चाहिँ नेपाली काङ्ग्रेस नै हो। यो इतिहासदेखि यो 100 इयर्सभन्दा अगाडिदेखिको कुरा हो। खास काङ्ग्रेसको विचार लोकतान्त्रिक विचारहरू छ होइन, त्यो विचारहरू। त्यो कारणले गर्दाखेरि के भने विशेष महाधिवेशन भन्दा पनि केन्द्रीय कमिटी भङ्ग गरेर नयाँ पुस्तालाई त्यो काङ्ग्रेसको त्यो केन्द्रीय कमिटीमा ल्याएर त्यसले चाहिँ अर्को महाधिवेशन गर्ने हो। खास त्यो विशेष महाधिवेशन चाहिँ तपाईँको एउटा आफूलाई वार्मअप गरेको जस्तो हुन्छ नि, त्यो राजनीतिक विचारभन्दा पनि व्यक्तिगत दुश्मनी भएको कारणले गर्दाखेरि चाहिँ गरेको विचार, गरेको त्यो गतिविधिहरू हो। त्यसले चाहिँ प्रायः तपाईँको नयाँ पुस्तालाई त्यो काङ्ग्रेसभित्र चाहिँ प्रवेश गराउँदैन, आकर्षित गर्दैन त्यसले खास। त्यो कारणले गर्दा के हो भने विशेष महाधिवेशन नियमित महाधिवेशन चाहिँ भन्दा पनि नयाँ त्यो कार्यसमिति भङ्ग गरेर त्यसले चाहिँ प्रायः महाधिवेशन गराउने हो। त्यो बेलामा नियमित हुनसक्छ अथवा त्यो 2-3 वर्ष हुनसक्छ, 1 वर्ष अगाडि पनि पछाडि पनि हुनसक्छ, त्यो 6 महिना पनि हुनसक्छ खास त्यो सम्भावना भयो भने। विधानले चाहिँ उहाँलाई 2 वर्षभन्दा 2 पटकभन्दा बढी सभापति नहुने भनेर लेखेको छ। उहाँ अवश्य नै हुँदैन पनि होइन, उहाँ हुनुहुन्न पनि होइन, उहाँले इच्छा नै गर्नुहुन्न, उहाँले अर्को मान्छे कसैलाई प्रस्तुत गर्नुहुन्छ होला सायद होइन। तर उहाँलाई यसरी त्यो के अरे अब हस्पिटलमा बसेको बेलामा यसरी घरमा चाहिँ कुटी कुटी चाहिँ निकालेको बेलामा चाहिँ तपाईँले यसरी मान्छेलाई चाहिँ मानवीयता पनि हुन्छ नि त कमसेकम हो, त्यो चाहिँ उहाँले गर्नु नहुनु खास चाहिँ होइन। तर उहाँले इच्छाएर आफैले इच्छा आएर चाहिँ तपाईँको चाहिँ ल म चाहिँ अब बस्दिनँ भनेर उहाँले भन्नुहुन्छ होला। एउटा सानो एउटा विज्ञप्ति चाहिँ आएको थियो अस्ति खास होइन, तर मलाई लागेको के अरे तपाईँको चोटभन्दा पनि देशलाई लागेको चोट चाहिँ ठुलो हो भनेर उहाँले भन्नुभएको छ नि, जुन कुरा त्यो यदि सत्य हो भने उहाँले आफै हट्नुहुन्छ खास। यसमा टाउको दुखाइरहने कुरै थिएन, समयले नै उहाँलाई हटाउँछ खास। त्यस कारण यो उहाँलाई हटाउने, उहाँले कार्यवाहक दिने भनेको त प्रक्रियाले उहाँले बोल्नुहुन्छ, पछि 28 गते मिटिङ छ, त्यो मिटिङमा सबै कुराहरू आउँछ, त्यो मिटिङले निर्णय गर्छ खास त्यो नेतृत्वबाट। अहिले म चाहिँ प्रायः सक्दैन मेरो अब भन्न, अब विभिन्न कारणले गर्दाखेरि मैले सकिनँ भनेर उहाँले कार्यवाहक सभापति उहाँले कसैलाई दिनुभयो भने त्यो सबैभन्दा उत्तम हुने भयो होइन। अथवा त्यो कार्य समिति भङ्ग गरेर होइन नयाँ मान्छेलाई पनि ल्याएर, जस्तो हामी जस्तो सडकमा बसिरहेको मान्छेलाई पनि ल्याएर चाहिँ तपाईँ त्यो कार्य समिति बनाएर अगाडि बढ्यो भने चाहिँ त्यो ठिक हुन्छ जस्तो लाग्छ मलाई। मैले पटक पटक भने नि दोहोऱ्याएँ त्यही कुराहरू होइन, तर त्यो विशेष महाधिवेशनले त त्यही महाधिवेशन 14 महाधिवेशनको प्रतिनिधिले मात्रै गर्ने कारण गर्दाखेरि त्यसले चाहिँ काङ्ग्रेसमा भित्र तरङ्ग आउँदैन थियो। जस्तो त्यो कुरा माओवादीहरूले पनि गर्यो नि। अब तपाईँ यत्रो 35 वर्षसम्म के अरे महाधिवेशन नगरेको ठाउँमा चाहिँ अहिले पुरा केन्द्रीय समिति भङ्ग गरेर उसले चाहिँ पुरा खाली बनायो नि त उसले होइन, नयाँ पुस्ताको मान्छेलाई त ओपन गर्यो। हो त्यसरी प्रगतिशील अथवा प्रजातान्त्रिक अथवा तपाईँको गतिशील पार्टीले चाहिँ त्यो काम गर्यो भने चाहिँ काङ्ग्रेस पार्टीभित्र फेरि तपाईँ अहिलेको अवस्थामा फेरि काङ्ग्रेस पार्टीको विचार सिद्धान्तहरू संविधान के अरे सम्मत चाहिँ अगाडि जानलाई त्यति धेरै टाइम लाग्दैन खास गरेर, नत्र अहिले त मान्छे त एकदम निराश छन्, पार्टीहरूप्रति पुरा फुल के अरे विचेतना छ। हो त्यो कारणले गर्दाखेरि त्यसो गर्दाखेरि मैले उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यो जेनजी पुस्ताहरू भन्दा पनि जेनजी पुस्ता भनेको चाहिँ खास चाहिँ पुस्ता उमेर यसको कुरा भयो। त्यो पुस्ताले गरेको आन्दोलन चाहिँ समय सान्दर्भिक हुनसक्छ होइन, एक समयमा त्यो उपयुक्त हुनसक्छ। जस्तो मलाई यस्तो लाग्छ नि तपाईँलाई, आजभन्दा 2 वर्ष अगाडि, त्यो 3 वर्ष अगाडि चाहिँ एउटा प्रेम आचार्य भन्ने एकजना इलामको साथीले त्यही आत्मदाह गर्नु पऱ्यो नि होइन, त्यो बेला चाहिँ हुनुपर्थ्यो कि यो आन्दोलन खास चाहिँ। यदि तपाईँ भ्रष्टाचार विरोधी, शोषण विरुद्धको आन्दोलन के अरे समाजमा उठ्ने हो भने चाहिँ त्यो बेला चाहिँ उठ्नु पर्थ्यो, तर ढिलो भयो होइन। तर अहिले उठेको आन्दोलन चाहिँ के भने काहीँ न काहीँबाट यो आन्दोलन चाहिँ प्रोभोकेट हुन्छ नि, काहीँ न काहीँ परिचालित भएको छ देखिएको छ। त्यो कारण गर्दाखेरि चाहिँ उहाँहरूसँग एउटा आन्दोलन गर्ने एउटा ऊर्जा छ। जस्तो मैले 62मा मैले आन्दोलन गरेँ नि होइन, मसँग एउटा ऊर्जा थियो, त्यो आन्दोलनलाई संस्थागत गरेर हामीले चाहिँ त्यो संविधान बनायौँ होइन, त्यो आन्दोलनलाई के संस्थागत गरेर हामीले चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्र बनायौँ होइन। तर यो आन्दोलन यो पुस्तासँग पनि एउटा ऊर्जा छ, तर विचार बिनाको ऊर्जा छ है खास चाहिँ, विचार भएछ छैन, तर यसले के गर्छ भाइ, यसले लोकतान्त्रिक गणतन्त्रलाई नै सिद्धाउने हो त, त्यो पनि छैन। यसले चाहिँ प्रायः यो लोकतान्त्रिक गणतन्त्र सिद्धाएर अतिवादीहरू ल्याउने हो त भने त्यो पनि छैन भन्दाखेरि उहाँहरू चाहिँ अलिक पजल हुन्छ नि यता न उता जस्तो भएको कारण गर्दाखेरि उहाँहरूलाई एउटा सबभन्दा कुरा उहाँ विचारमा प्रष्ट हुनु पऱ्यो कि लोकतान्त्रिक हुनु पऱ्यो कि अतिवादी हुनु पऱ्यो, कि दक्षिणपन्थी हुनु पऱ्यो कि त तपाईँको चाहिँ पुरा के भन्छ अरे अतिवादी हुनु पऱ्यो कि क्रूर हुनु पऱ्यो। उहाँहरूको विचार सुन्दाखेरि त कस्तो भने क्रूर छ, घरबाट थुती थुती पिट्छु भन्छ होइन, त्यो आन्दोलनको आवाज होइन नि त्यो त। नीति नियम बनाएर तपाईँको मान्छेलाई चाहिँ कारवाही गर्छु भनेर भन्नु ठिक छ, तर घरबाट थुत्रै पिट्छु, सिद्ध्याउँछु, ल देखाइदिन्छु भन्ने चाहिँ त्यो चाहिँ तपाईँको रगतको आवेश मात्रै हो, त्यो त यौनहरूको आवेश मात्रै हो। म पनि त्यस्तो पहिला भन्थेँ, तर मैले भाषण गर्दा त्यस्तो कहिले पनि त्यस्तो भन्दैन कि यो दरबारीहरूलाई चाहिँ म ल्याएर कुट्छु भनेर मैले कहिले भन्दिनँ। हामीले के भन्छ भने राजनीतिक रूपले चाहिँ प्राप्त गरेर हामीले हाम्रो जनताको सत्ता चाहिँ स्थापित गर्छौँ भनेर भन्थ्यौँ। त्यही अनुसारको हाम्रो चाहिँ 65मा के अरे तपाईँको आन्दोलन सफल भयो, त्यसले गणतन्त्र बनायो, त्यसले संहिता बनायो, त्यसले समावेश सबै बनायो नि। हो त्यसरी उहाँहरू चाहिँ आउनु पऱ्यो जेनजी पुस्ताहरू। काङ्ग्रेसभित्रको जेनजी पुस्ता पनि त्यही हो, आक्रोशले चाहिँ पुरा तपाईँको केही कुरा हुँदैन। त्यो कुरा हामीले 62मा पनि हेरिसक्यौँ। माओवादीले त्यत्रो वर्ष आन्दोलन गर्यो होइन त, 10 वर्ष जनयुद्ध गर्यो, तर के भन्दाखेरि काङ्ग्रेस नभएको भने त देशमा चाहिँ शान्ति स्थापना भएन नि। हो त्यो कारणले गर्दाखेरि काङ्ग्रेसभित्रको जेनजीलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि त्यो आक्रोशमा धेरै नाम होइन, र यो आम छ नि जेनजीको नाममा आन्दोलन भइरहेको छ नि, तपाईँ जेनजीको नाममा भएको आन्दोलन, बङ्गलादेशमै भएको आन्दोलनको ऊ त भएको छैन नि, संस्थागत भएको छैन नि अझै, त्यहाँ पनि 1 वर्षलाई चुनाव गराउनु भनेको त्यहाँ पनि भएको छैन त्यो, तर काहीँ न काहीँबाट सञ्चालित भयो भने चाहिँ त्यो गाह्रो हुन्छ, त्यसले चाहिँ पुरा टुङ्गोमा पुऱ्याउन सक्दैन। तर राष्ट्रवादी यही माटो नेपाली माटोले बनाएको जेनजी अथवा कुनै पनि विचार छ भने त्यसले चाहिँ राष्ट्रलाई पनि निकासमा पुऱ्याउँछ। तर त्यो निकासमा पुऱ्याउनुको लागि सबै उनीहरू यो पुस्ता जो आन्दोलन गर्ने पुस्ताहरू छ नि यो र पार्टीहरू मिल्यो भने मात्रै सम्भावना हुन्छ, होइन भने एक्लै चाहिँ तपाईँ अतिवाद देखाएर चाहिँ गर्छु भन्यो भने फेरि त्यसले अर्को एउटा प्रतिक्रान्ति हुन्छ नि, त्यो त्यस्तो चाहिँ आउने सम्भावना नजिकै भइसक्यो, त्यो नजिकै छ, त्यो तुरन्तै हुनसक्छ त्यो खास। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि संयमित हुन र संवैधानिक हुन र काङ्ग्रेसलाई पनि ऊर्जाशील भएर अगाडि बढ्न चाहिँ मेरो अनुरोध गर्दछु।